तपाईँलाई चाहिँ के विषयमा श्रीमान सम्बन्ध गर्दैन भनेर मात्र पीडा परेको हो कि अरू पनि छ?
अरू अरू अब नानीहरूको जन्मदाताहरू, अब बेदर्ताहरू हो त्यस्तोहरू, मेरो नागरिकताहरू पनि बनाएको छैन। त्यही भएर चाहिँ म आउनुको कारण।
भनेपछि तपाईँको विवाह दर्ता पनि भएको छैन, तपाईँको बच्चाको जन्म दर्ता पनि भएको छैन, तपाईँको नागरिकता पनि भएको छैन।
छैन।
दर्शकबिन, नेपालमा कस्तो कस्तो घटना हुन्छ सुन्दै अचम्ममा पर्न सकिन्छ। दर्शकबिन, यतिखेर हामीसँग एकजना पीडित चेली आउनु भएको छ। उहाँको पीडा सुनेर तपाईँलाई अचम्म लाग्न सक्छ, किनकि उहाँ यतिखेर भर्खर 21 वर्षको मात्र हुनुहुन्छ। उहाँको साथमा एउटा सानो बच्चा छ, त्यहाँ तपाईँले देखिरहनु भएको छ, नानी उहाँ यतिखेर सुतिरहेको छ। उहाँको पीडा सुनिसके पछाडि उहाँको पीडा हामी तपाईँहरूलाई राख्छौँ। उहाँको पीडा सुनिसके पछाडि तपाईँलाई के लाग्छ, तपाईँहरूको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। र हामीले उहाँलाई यसरी फर्काउनुको कारण चाहिँ उहाँको गोपनीयताको कारण हामीले फर्काएका छौँ, किनकि उहाँको पीडा त्यस्तै खालको छ जुन कुरा हामीले उजागर गर्न लागिरहेका छौँ। उहाँ के कुरामा पीडा पर्नुभयो, कस्तो पीडा छ उहाँलाई, यी यावत कुरा तपाईँहरूमाझ पस्किरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म स्वागत गर्छु बहिनी।
फरार भएको भएकै गर्नुहुने। अनि अब नानीहरू बिरामी हुँदाखेरि पनि नानीहरू बिरामी छ भनेर कल गर भने पनि खर्चहरू पठाइदिन्न भन्नु भने पनि पैसा छैन भन्ने हो, त्यस्तै भन्नुहुने।
जस्तो अहिले चाहिँ सम्पर्क नम्बर छ कि छैन?
छ,
कल लाग्छ लाग्दैन?
लाग्छ।
उहाँले सम्पर्क उठाउनुहुन्छ कि हुन्न?
उठाउनु हुँदैन, जतिवटा नयाँ नयाँ नम्बरबाट गर्दा नि उठाउनु हुँदैन।
किन रहेछ, केही कारण थाहा भयो?
कारण त केही थाहा छैन मलाई।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
स्वागत छ।
हजुर नमस्ते।
जस्तो बहिनी, मैले उहाँको नाम लिनँ, उहाँको नाम लिँदाखेरि पक्कै पनि केही उहाँको गोपनीयता भङ्ग हुने सम्भावना पनि हुन्छ। उहाँको सिधै म मुद्दातिर जान्छु। जस्तो बहिनी, तपाईँ के भएर हामीमा आउनुभयो?
मेरो श्रीमान फरार भएर, कन्ट्याक्ट दिनुहुने भएर।
श्रीमान कन्ट्याक्ट विहीन हुनुभयो।
हजुर
कहिलेदेखि कन्ट्याक्ट विहीन हुनुभएको?
भयो 2-3 महिना। अस्ति अस्तिदेखि पनि बेला बेला गर्नुहुन्छ, कहिलेकाहीँ अनि गर्नु हुँदैन।
ए, अहिले चाहिँ गर्नु हुँदैन?
कलहरू पनि उठाउनु हुँदैन, कल गर्दाखेरि पनि।
कल गर्दा पनि उठाउनुहुन्न?
हजुर।
किन रहेछ, केही कुरा भएको थियो कि झगडा भएको थियो कि?
केही भएको छैन झगडाहरू केही पनि भएको छैन झगडाहरू।
जस्तो तपाईँले हामीलाई अफलाइनमा अफ रेकर्डमा भन्नुभएको थियो, तपाईँको श्रीमान चाहिँ के भन्नु, अब भन्दाखेरि पनि अब हुन त उहाँको गोपनीयता हो होइन, जेल पर्नु भएको थियो अरे भन्न मिल्छ?
उहाँ चाहिँ फरार हुनुभयो अनि जेल हालेको थियो उहाँलाई। अनि पछि जेलबाट मलाई कल गरेर निकाल, अब म
जेल पर्नुको कारण भनिदिनु सक्नुहुन्छ?
उहाँ फरार हुनुभयो, मलाई उता झापातिर लगेर फरार हुनुभयो।
तपाईँलाई झापामा पुऱ्याएर फरार हुनुभयो।
फरार हुनुभयो अनि त्यही कारणले जेल हालेको थियो। अनि त्यस पछाडि जेलबाट चार चार दिनमा जहिले फोन गरेर अबदेखि म त्यस्तो गर्दिनँ, मलाई निकाल, जे हुनु गल्ती भइहाल्यो, म त्यस्तो गर्दिनँ, मलाई अरू अरूको कुरा सुनेर यस्तो भयो भन्यो। अनि मैले निकालेको थिएँ। अनि निकालेपछि पनि कहिलेकाहीँ आउने, अनि त्यहाँदेखि 1-2 दिनमा आउँछु भन्ने, अनि त्यहाँदेखि के र के भन्ने बहाना बनाउने, अनि फरार भएको भएकै गर्ने।
तपाईँको श्रीमानको घर चाहिँ कहाँ हो?
नजिकै हो,
कति नजिक?
नजिकै, खासै टाढो छैन, नजिकै हो।
पल्लो घर छिमेकी हो?
होइन, अलिक तलै पर्छ उहाँको।
भनेपछि तपाईँहरू छिमेकी बिच के प्रेम विवाह भएको हो तपाईँहरूको?
प्रेम।
प्रेम विवाह।
हजुर,
कति महिनासम्म प्रेम भयो?
प्रेम 2-3 वर्ष जस्तो भयो।
2-3 वर्ष प्रेम भयो। त्यस पछाडि अहिले तपाईँहरू बिच सम्बन्ध भएर एउटा बच्चा भयो, छोरी होइन?
बच्चा।
दर्शकबहिन, खुलेरै कुरा गरौँ, बहिनी र उहाँको श्रीमान अहिले उहाँको श्रीमान सम्पर्कविहीन हुनुहुन्छ। उहाँको फोटो हामी स्क्रिनमा लगाइदिनेछौँ र जहाँसम्म थाहा भएअनुसार उहाँ ताप्लेजुङमै काम गर्दै हुनुहुन्छ। हामी यतिखेर ताप्लेजुङको फुङलिङ बजारमा छौँ र हामीलाई भेट्न उहाँ आउनु भएको छ, उहाँको पीडा लिएर आउनु भएको छ। सम्भवतः हामी उहाँको श्रीमानसम्म पनि जानेछौँ र पुनः उहाँहरूको केस स्टडी गर्नेछौँ र उहाँलाई न्याय नमिलिन्जेलसम्म हामी उहाँको साथ हुनेछौँ। जस नागरिकता त अनि माइतीबाट बनाउनु मिल्छ त?
खै बिहे नानी भइसकेपछि कि डिभोर्स हुनुपर्छ अरे, त्यही भएर मिल्दैन अरे।
अब विवाह दर्तै छैन भने डिभोर्स हुने कसरी?
अन्त
श्रीमानै सम्पर्क छैन भने कसरी, होइन?
त्यही समस्या भएर।
वास्तवमा भन्नुपर्ने भन्दाखेरि दर्शकबिन, उहाँहरूको सायद जातीय अन्तर्जातीय विवाह पनि हुनसक्छ, होइन? तपाईँ चाहिँ ऊ चाहिँ गुरुङ थरको होइन,
हजुर।
केटा गुरुङ थरको हुनुहुन्छ। नाम भन्न मिल्छ उहाँको?
बेगम गुरुङ।
बेगम गुरुङ। उहाँ के पढ्दा पढ्दै तपाईँहरूको सम्बन्ध भएको कि
पढ्दै हुनुहुन्थ्यो।
पढ्दै हुनुहुन्थ्यो? कतिमा?
म 11मा, 11 र 12मा।
ए दुईजना 11 12मा, ऊ चाहिँ 12मा।
हजुर।
उसको उमेर चाहिँ कति भएको छ?
उसको 20 वर्ष।
उसको 20 वर्ष, तपाईँ 21 वर्ष। तपाईँहरू बिच प्रेम बस्यो, प्रेम झाँगियो। अहिले त्यो प्रेम झाँगिएको प्रेम कति महिनाको नानी हो?
नानी 14 महिनाको।
14 महिना हो। श्रीमानले अहिलेसम्म एक्सेप्ट गरेको छैन,
एक्सेप्ट चाहिँ गर्नुभएको, तर अब घर परिवारले चाहिँ एक्सेप्ट नगरेको।
परिवारले एक्सेप्ट गरेको छैन।
ऊ अब मास्ती आउँदा पनि फोन गरेर घरदेखि बोलाएको बोलाइ गर्ने, गएन भने पनि लिनै पठाउने।
मतलब ऊ आफ्नो घर जाँदाखेरि
होइन, मेरो घर आउँदाखेरि लिनु, अब नानीहरू भेट्नु आयो भने किन गइस् त्यहाँ भनेर उसलाई टर्चर गर्ने। उसले चाहिँ भनेको होइन, तर मैले अरू अरूबाट सुनेको, किन गइस् भनेर टर्चर गर्ने उसलाई।
सुनेको
अनि त्यही भएर अहिले सम्पर्क
यो त कस्तो, अनि तपाईँको जिन्दगीसँग उसले खेल्न मिल्छ त यसरी?
अन्त
तपाईँसँग सम्बन्ध गाँसेर उसलाई त पहिल्यै थाहा थियो होला नि त, तपाईँ चाहिँ दलितको छोरी भनेर थाहा थियो होला नि त, होइन?
थियो।
हुँदा हुँदै पनि तपाईँसँग प्रेम गरेर तपाईँसँग अनैतिक सम्बन्ध गाँस्यो। तपाईँलाई चाहिँ थाहा थिएन। अब तपाईँ पनि 11मा पढ्नु हुँदो रहेछ। अहिलेको समयमा अझै पनि अब तराईतिर त सम्भवतः छैन होला, होइन? तर पहाडतिर त अझै पनि होला, जाति विभेद त भइरहेको होला, छुवाछुतहरू हुन्छ होला नि त, कि हुँदैन?
मैले त्यस नभए हुन्छ, हाम्रो गाउँतिर छुवाछुतै छ। त्यसो भन्दाखेरि म अरूले उयो गर्ने होइन, मैले त गर्ने हो नि भन्थ्यो। त्यसो भन्यो। अनि
ए केटोले त्यसरी फकायो।
अँ
ए अरूले बिहे गर्ने होइन, म बिहे गर्ने हो भनेर तपाईँलाई फकायो।
अँ अँ
तपाईँ पनि मान्नुभयो,
अँ हो त रहेछ भनेर म बच्चै थिएँ।
सानै हुनुहुन्थ्यो।
अँ।
तपाईँहरूको सम्बन्ध चाहिँ कहिलेदेखि भएको? प्रेम त 3 वर्ष भयो भन्नुभयो कि सम्बन्ध चाहिँ कति वर्ष हुँदाखेरि भयो?
2 वर्ष त्यस्तै, 1.5 वर्ष जस्तो भयो।
ए अनि सम्बन्ध हुने बित्तिकै बच्चा बस्यो कि अथवा के भयो?
अँ, बच्चा बसेछ।
बच्चा बस्यो। जस्तो तपाईँहरू भन्नु, मलाई सोध्नु पनि कस्तो अड लागिरहेछ यो विषयमा, किनभने हामी नेपालमा छौँ जहाँ अझै पनि छुवाछुत विभेद हुन्छ र मान्छेलाई सिधा भनौँ न, मान्छेको शरीर चल्छ तर सम्बन्ध चल्दैन। यो अचम्मको समाज छ नेपालमा। अहिले हेर्नु त यी बहिनी पढे लेखेकै भन्नुपर्छ, 11 पढेको भनेको चान्चुने कुरा होइन। सम्भवतः त्यो बेगम गुरुङ भन्ने भाइ पनि पढेकै होला। उसले त्यही भनेर नै उसले आखिर विभेद हुँदैन, मैले बिहे गर्ने हो भनेर फकाएर नै सम्बन्ध गाँसेको होला। तर यतिखेर समाजको कारण, घर परिवारको कारण यी बहिनीलाई बिचल्ली पारेर, बच्चा छ, साथमा सुतिरहेको छ नानी छोरी उसको, हेर्नु त अहिले उसलाई खाने बस्ने सायद पैसाहरू पनि छैन होला। अहिलेसम्म खर्च पेलेको छ?
खर्च अस्ति नै 5000 दिनुभएको थियो, अनि अलि पछाडि फेरि आउँदाखेरि 1050 दिएर जानुभएको थियो, त्यति मात्रै।
त्यति 6000, जम्मा जम्मी 6000। र अचम्म नि, तपाईँ त्यत्रो पढे लेखेको मान्छे भएर पनि त्यो अनैतिक सम्बन्धको लागि राजी कसरी हुनुभयो क्या?
उसले फकायो अनि
छोरी मान्छे अझै पनि भनाइ छ नि, छोरी मान्छेको इज्जत चाहिँ सियोको टुप्पामा हुन्छ अरे भन्ने खालको भनाइ छ होइन? त्यो कहिल्यै सोच्नु भएन तपाईँले एकचोटि सम्बन्ध गाँसिसके पछाडि यो चाहिँ यस्तो हुन्छ है भनेर कहिल्यै सोच्नु भएन?
म त सोचेको त्यस्तो गर्दैन होला जस्तो लाग्यो। अनि
तपाईँले मात्र केटासँग विचार गर्नुभयो।
अँ अँ
गाउँमा तपाईँको बुवा आमा अथवा ठुला ठुला होइन दाजुभाइहरूलाई पनि त जातीय विभेदहरू छुवाछुतहरू त हुन्छ होला नि त,
अँ हुन्छ
तपाईँले कहिले महसुस गर्नु भएन?
गरेको थियो उसले, अरूले ल्याउने होइन मैले ल्याउने हो भन्दै थियो। अनि
अहिले हेर्नु त तपाईँको साथमा बच्चा 14 महिनाको छ, बच्चा जन्मिसके पछाडि होइन उसले हेरेको छैन, आएर बच्चालाई उसले बोकेको त छ,
अँ आएको छ, बोकेको छ।
बोकेको छ,
अँ
उसले छोरी एक्सेप्ट गरेको छ।
अँ
त्यति बेला चाहिँ तपाईँले भन्नु भएन लु विवाह दर्ता गरौँ भनेर, बच्चाको जन्म दर्ता?
अँ भन्दाखेरि मेरो नागरिकता हराएको छ, अब एक दुई दिन एक दुई महिना म काम गर्छु अनि त्यसपछि बनाउनु पर्छ भन्नुभएको थियो।
ए त्यसो भन्दा तपाईँले मान्नुभयो।
अँ
हेर्नु त, सोझोपनको फाइदा छोरा मान्छे भनौँ या पुरुषहरूले कसरी उठाउँछ एउटा छोरी मान्छेलाई। हुन त म पनि पुरुष हो होइन, तर त्यस्तै गर्ने त्यस्तै प्रवृत्तिको व्यक्तिहरूले मान्छेलाई कहाँसम्म पुर्याउँदो रहेछ भन्ने कुरा यहाँ बहिनीको जुन कुरा उहाँको श्रीमान भनौँ, श्रीमान भनाउँदाको कुरा सुनेर नै थाहा पाउन सकिन्छ। हुन त हामीले अहिले बहिनीको मात्र कुरा लिइरहेका छौँ, सम्भवतः बेगम गुरुङको पनि हामी कुरा राख्नेछौँ। उनलाई भेटेर वास्तवमा उनलाई यी बहिनीलाई किन फकाएर यसरी बिजोक बिचल्ली पार्यो, त्यो नानीको के दोष छ होइन? नानीको त दोष छैन नि त अहिले, कि नानीको दोष छ?
छैन।
तपाईँहरूले अब सम्बन्ध बढाउनु, नानी जन्मियो होइन, तर अहिले साधनहरू धेरै हुन्छ नि यस्तो बच्चा नजन्मिनेहरू, तपाईँहरूले प्रयोग गर्नु भएन? गरेको भए आज यस्तो हालत हुँदैन थियो, आफ्नो आफ्नो बाटो कमसेकम आफ्नो आफ्नो बाटो त लागिसक्थ्यो होइन। खैर जे होस् दर्शकबिन, नेपाली समाजमा छुवाछुत जातीय विभेद यथावत नै छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। अर्को प्लस के हो भने खराब दृष्टि राख्ने व्यक्तित्वहरूले कसैको पनि इज्जतमाथि खेल्नका लागि हिचकिचाउँदैन। यी बहिनीको इज्जतमाथि दाग लाग्यो। अहिले यतिखेर बेगम गुरुङ फरार छन्, सम्पर्कविहीन छन्, कहाँ छन् थाहा छैन। सम्भवतः हामी उहाँको फोटो स्क्रिनमा राखिदिनेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेखिदिनु होला। बहिनी, हामी अन्तिममा छौँ। तपाईँको यो भिडियो होइन तपाईँको श्रीमान बेगम गुरुङले हेर्दै हुनुहुन्छ भने केही छ सन्देश उहाँलाई?
किन मलाई यस्तो गरेको, पहिले यस्तै गर्नु थियो भने किन जेलबाट बस्दाखेरि निकाल निकाल भन्दै फोन गरेको मलाई? पहिले यो अवस्थामा पार्नु थियो भने किन यस्तो गर्नु? कि छोरी मान्छे खेलाउन जस्तै लाग्छ, अरू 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 छोरी मान्छेहरूलाई पनि यस्तै गर्दै हिँड्छु यस्तै गर्छु जस्तो लाग्छ। के गर्नु खोजेको थियो?
केही छ अरू भन्नु?
छोरी मान्छेलाई खेलाउन ठानेर यो गर्ने, फोन कोही कोही बेला गर्ने, नराम्रो नराम्रो बोल्ने, त्यस्तै मात्रै गर्नु थियो कि छोरी मान्छेलाई यो तिम्रो घरमा चेलीहरू छैन, चेलीहरू पनि त छ नि, आफ्नो दिदीबहिनी जस्तै हो, अरू पनि त्यस्तै सोच्नु, तर किन अर्काको शरीरसँग खेल्दै हिँड्नु?
बेगम गुरुङजी, तपाईँले सुन्नुभयो होला, तपाईँको श्रीमती, तपाईँले एक्सेप्ट नगरेको श्रीमती एक्सेप्ट गर्नुभयो अरे, तर अहिले सम्पर्कविहीन हुनुहुन्छ। तपाईँले उहाँसँग सम्बन्ध राख्दै गर्दाखेरि अरूले बिहे गर्ने हो, मैले त गर्ने हो भनेर सम्बन्ध गाँस्नुभयो, पेटमा बच्चा राखिदिनु भयो। अनि यतिखेर जिम्मेवारी पुरा गर्ने बेलामा तपाईँ सम्पर्कविहीन हुनुभयो। हामी खोजी गर्छौँ, तपाईँको एक एक हिसाब निकाल्ने कोसिस गर्छौँ। तपाईँले बहिनीको जिन्दगीमाथि जति खेलवाड गर्नुभएको छ त्यसको क्षतिपूर्ति तपाईँले अनिवार्य तिर्नुपर्छ। दर्शकबिन, तपाईँ यस्ता खालको व्यक्तिलाई, यस्तो खालको यस्तो खालको चरित्र भएको पुरुषलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया तपाईँको कमेन्ट अनिवार्य कमेन्ट बक्समा लेख्नुहोला। मलाई थाहा छ, हामीलाई थाहा छ, पक्कै पनि धेरै दर्शकबहिनीहरूले बहिनीको यो गल्तीप्रति पक्कै पनि टिका टिप्पणी गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँको गल्ती भयो, त्यो बेला सोचाइ पुगेन, उहाँ सानै हुनुहुन्थ्यो, त्यो भएर पनि उहाँको गल्ती भयो होला। त्यसको लागि अब त्यो सच्याएर सचिँदैन, तर अब के गर्न सकिन्छ कृपया सल्लाह सुझाव दिनुहोला भन्दै आजको यस बसाइबाट बिदा चाहन्छु। हस्त, नमस्ते।